Hello, welcome to my new vlog. स्वागत गर्छु। आज चाहिँ नयाँ डे, नयाँ दिनमा तपाईहरुलाई। अनि म चाहिँ बजार जान आँटेको छु। अनि बजारमा गएर चाहिँ सामानहरू किन्नुपर्ने हुन्छ। अनि मेरो साथमा चाहिँ अगाडि दिदी पनि हुनुहुन्छ। क्रिसमस पनि लागिसकेको छ, बजारभरि क्रिसमसको डेकोरेसन देख्न सकिन्छ। यी सब क्रिसमसको डेकोरेसनहरू यो तरिकाले देख्न सकिन्छ है। जतासुकै बजारमा अहिले क्रिसमस लागिरहेको अवस्था छ है। डेकोरेसनहरू गरेको छ मानिसहरूले यहाँनिर। है, म चाहिँ यहाँ नानीहरूको बजारमा आइसकेको छु। अनि यहाँनिर चाहिँ डेकोरेट गरिसकेको रहेछ, क्रिसमसको डेकोरेटहरू चाहिँ बवाल तरिकाले गरिसकेको रहेछ। हामी चाहिँ बढ्दैछौँ अगाडि। यहाँ पनि यस्तो देख्न सकिन्छ, ए यसरी डेकोरेट गरिरहेको अवस्था छ। दिदीले चाहिँ भित्र गएर सामान किन्दै हुनुहुन्छ। यहाँनिर सस्तो नानीहरूको लुगा पाउँछ। अनि यो चाहिँ सामसेपुमा, अनि यो लाइनतिर चाहिँ नानीहरूको सामान लुगाहरू पाउने भएको कारणले गर्दाखेरि चाहिँ फेमस पनि छ यो स्ट्रिट चाहिँ। अनि यतातिर यस्तो देख्न सकिन्छ। बिहान चाहिँ मान्छेहरू त्यति चाँडै चाहिँ उठ्दैन। मान्छेहरू उठ्ने भनेको चाहिँ 10-12 बजीतिर, 12-1 बजीतिर मात्रै उठ्छ। यहाँनिर चाहिँ लगभग अहिले बिहानको 11:30 भइसकेको छ, त्यही पनि मान्छेको चहल पहल चाहिँ हल्का बढिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। दिदीले चाहिँ भित्र सामान छान्दै हुनुहुन्छ। हामी चाहिँ अर्को दोकानमा आइसक्यौँ। अनि यहाँनिर चाहिँ यस्तो अवस्था छ, मान्छेहरू भर्खर दोकान सुरु गरिरहेको अवस्था छ, भर्खर खोल्ने। अहिले चाहिँ बिहान हो, यहाँको लागि चाहिँ मान्छेहरूले चाहिँ भर्खर भर्खर दोकानहरू स्टार्ट गरिरहेको छ खोल्नको लागि चाहिँ। सामसेपु इलेक्ट्रिक मार्केट चाहिँ अन भइसकेको छ। आज चाहिँ शनिबार हो। अनि शनिबार भएको कारणले गर्दाखेरि आज चाहिँ पुरा बिजनेस हुने दिन हो भनौँ न, बिजनेस हुने दिन हो। सो त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिर मान्छेहरूले अलरेडी सामानहरू चाहिँ फिजाएर राखिसकेको अवस्था छ। अनि हामी चाहिँ योबाट पनि अर्को स्ट्रिटमा गएर चाहिँ साग सब्जी, माछा मासु धेरै कुराहरू आज खरिद गर्नुपर्ने कुरा छ। बोजूहरूको व्यवसाय चाहिँ यस्तो छ है। यहाँनिर बोजूहरूले त्यो घरहरू छोडेको, मान्छेहरूले छोडेको सामानहरू चाहिँ लिएर यसरी बेच्दो रहेछ। यहाँनिर चाहिँ यस्तो देख्न सकिन्छ, सबै सेकेन्ड ह्यान्ड सामानहरू, त्यो मान्छेले फालेको ओरेको टिपेर बिजनेस हो नि बोजूहरूको बिजनेस। आज चाहिँ एकदमै शीतल भएको अवस्था छ। जाडो महिना लागिसक्यो, तर पनि यहाँ चाहिँ जाडो महिना चाहिँ लागेको छैन, किनभने हङकङ हो। हङकङमा चाहिँ अलिकति शीतल मात्रै हुन्छ, खासै जाडो महिना चाहिँ जाडो चाहिँ हुँदैन भनौँ न। अनि यो दोकानमा चाहिँ यहाँभित्र चाहिँ पसेर चाहिँ सामानहरू किन्नुपर्ने हुन्छ। तपाईँहरू मैसँग रहनु होला, जानेछौँ भित्र मासु किन्नलाई। यो पसलहरू चाहिँ माथिल्लो तलामा छ भनौँ न, दुई तला अथवा एक तला माथि चाहिँ यो दोकानहरू छ। यहाँनिर चाहिँ एकदमै धेरै महँगो पर्छ, मुनि मुनि चाहिँ एकदम सस्तो पर्छ, न उतापट्टि पनि सस्तो पर्छ। सायद यो चाहिँ किन महँगो परेको थियो मलाई थाहा छैन। योबाट चाहिँ सिधै पर जानुपर्ने हुन्छ। अनि त्यहाँनिर चाहिँ कुखुराहरू पाइन्छ, धेरै कुखुराहरू पाइन्छ। यहाँ चाहिँ एकदमै धेरै राम्रो तरिकाले जे पनि पाइन्छ, तर अलिकति महँगो पाइन्छ। यहाँनिर चाहिँ एकदम सजाएर राखेको हुन्छ यो तलामा चाहिँ। यो चाहिँ सरकारी बिल्डिङ हो, एकदमै बवाल ठुलो छ। यसलाई चाहिँ घ्याङ्गर भन्छ यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ एकदम धेरै सागसब्जीहरू पाउने गर्छ। यतापट्टि भन्दा पनि उता पल्लोपट्टि मात्रै सस्तो छ, यहाँनिर चाहिँ यो महँगो हो, यो महँगो पसल हो। अब यतापट्टि गयो भने चाहिँ यतापट्टि फेरि सस्तो पाउँछ। यता यो माथिल्लोपट्टि चाहिँ कुखुराहरूको लाइन हो। अनि यहाँनिर चाहिँ कुखुराहरू धेरै पाउने गर्दछ। कुखुरा किन्ने ठाउँमा चाहिँ एकदमै धेरै भिड लागिरहेको अवस्था छ। ए देख्दै हुनुहुन्छ यहाँनिर कति धेरै मान्छेहरू छ, मान्छेहरू लाइन लागेको अवस्था छ। यहाँनिर चाहिँ कुखुराहरू किनिरहेको अवस्था छ। लोकल कुखुरा भन्छ, तर यो चाहिँ गिरिराज हो यहाँको, भनौँ न हाम्रो हिसाबमा चाहिँ गिरिराज हो, तर यहाँको मान्छेले चाहिँ लोकल सम्झेर किन्ने गर्छ। हेरौँ त, आमामा म पनि किन्ने छु यहाँनिर चाहिँ, यहाँ कुखुरा किन्ने छु। हामीले कुखुरा चाहिँ अर्डर गरिसक्यौँ अनि काट्नु दिएको छौँ। अब हामी सब्जी किन्नतिर लागिरहेछौँ। यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ यहाँ चाहिँ एकदमै धेरै भिड छ। किन धेरै भिड छ भन्दाखेरि चाहिँ यहाँ सस्तो छ नि त, त्यही भएर चाहिँ यहाँनिर भिड एकदमै छ। हाम्रो एक्सप्रेस गाडी चाहिँ यही हो, अनि यसमै सामान चाहिँ किनेर हामी लाने गर्छौँ। यी मान्छेहरू भिड छ यहाँनिर। दिदीले चाहिँ उता सामान किन्दै हुनुहुन्छ, दिदी उतापट्टि हुनुहुन्छ। उहाँले चाहिँ यहाँनिर सागसब्जी आलु सालु के के हो दिदीले किन्नुहुन्छ। यो लाइनमा चाहिँ सस्तो छ बजार। भोलिको लागि मात्रै किन्नु भएन दिदी, आजको लागि हाम्रो लागि चाहिँ नकिन्नु।
होइन, म यो चाहिँ लगिरहेको किन भन्नु त।
हजुर, हाम्रो लागि चाहिँ नकिन्नु, भोलिको प्रोग्रामको लागि चाहिँ किन्नु न। दिदीले चाहिँ एक्सप्रेस तरिकाले बवाल तरिकाले किन्दै हुनुहुन्छ, टमाटर छान्दै हुन्छ दिदीले चाहिँ यहाँनिर। यी मान्छेको भिड चाहिँ यस्तो छ है, देख्दै हुनुहुन्छ। आमामा कति भिड छ, मान्छे छिर्न सक्ने अवस्थै छैन। मान्छे आउने जाने कार्यक्रम चलाएको छ। यो चाहिँ भर्खर सुरु हुँदै गरेको, भरे बेलुका चाहिँ बवाल धेरै यहाँनिर आँटी नआँटी हुन्छ मान्छे। हामीले लोकल कुखुरा चाहिँ माथिबाट ल्यायौँ, ब्रोइलर कुखुरा चाहिँ यहाँबाट यी काट्दैछ त्यो दाइले। अनि यो चाहिँ माछा बजार, मासु बजार हो। यहाँदेखि परसम्म वारपार यता वरिपरि सबै यस्तै मात्रै छ। लगभग हामीले चाहिँ सामानहरू किनिसक्यो। अनि यस्तो बजारहरू हेर्दै यो चाहिँ सस्तो भनौँ न सेकेन्ड ह्यान्डहरू मान्छेले किन्ने गर्छ। अनि सामानहरू चाहिँ हामीले सबै किनिसक्यौँ। अनि ऊ दिदी अगाडि हिँड्दै हुनुहुन्छ, दिदीले सामानहरू डोराउँदै हुनुहुन्छ भनौँ न। धेरै सामानहरू चाहिँ थियो। अनि मासुहरू, तरकारी सरकारी एभ्रिथिङ सबै कुरा किनेर सक्यो। अझै सामानहरू बाँकी नै छ, उता नेपाली दोकानमा गएर किन्ने भन्ने कुरा चाहिँ भइरहेको छ। अनि अब हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ भनौँ। बिजनेस चाहिँ यसरी हुन्छ है। यहाँनिर हेरौँ है, यो गाडीहरूमा सबै सामानै सामान हालेको हुन्छ अनि यो बेच्छ। यहाँनिर चाहिँ सामानहरू के छ, यी जुत्ताहरू यहाँ चाहिँ भैयाहरूले यसरी बेचिरहेको अवस्था छ। यहाँ हेरौँ, सबै गाडीमा यो जति पनि लाइन भएको गाडीमा सबै गाडीमा चाहिँ थोत्रे मोत्रे सामानहरू चाहिँ बेच्ने गर्छ। यहाँनिर चाहिँ पर परसम्म गाडीमा सामानहरू बेच्ने गर्छ। म चाहिँ घर आइसकेँ। अनि अब घर आएर भोक पनि लाग्दैछ, अब खाना खानुपर्ने हुन्छ। अनि खाना खाएर आज धेरै कामहरू छ, फेरि बजार जानुपर्ने छ, माथि फेरि उता यता धेरै ठाउँमा गर्नुपर्ने छ। तपाईँहरू मैसँग रहनुहोला। मैले चाहिँ खानापिना खाइसकिसकेँ। अनि अब खाना खाएर फेरि म माथि दिदीले बोलाइराख्नु भएको छ, त्यहाँ गएर चाहिँ बोनहरू चेक गर्नु भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर गएर चाहिँ बोनहरू चेक गर्नुपर्ने हुन्छ। अनि बोनको अवस्था कस्तो छ भनेर चेक गर्नको लागि चाहिँ त्यहाँनिर बोनको नयाँ मेसिन आएको छ अरे। अनि त्यो मेसिनमा गएर चाहिँ बोन चेक गर्छु, अनि के हुन्छ अनि हेर्दै जानुहुन्छ अगाडिपट्टि तपाईँहरू मैसँग रहनुहोला। म चाहिँ यहाँनिर कम्पनीमा आइसकेको छु। यहाँ कम्पनी भन्दो रहेछ यसलाई चाहिँ, कम्पनी हो कि यो पसल होला सायद। यहाँ हो, यो दिदीलाई भेट्नको लागि चाहिँ आएको हो। यहाँनिर बोन चेक हुन्छ आज हाम्रो खतरा तरिकाले। यी देख्दै हुनुहुन्छ, यो हो अफिस चाहिँ।
अनि यहाँ अफिसमा चाहिँ सबै कुराहरू पाइन्छ भनौँ न, हेल्दी चिजहरू। एकचोटि यहाँभित्र पनि टुर गरिदिइहालौँ। अनि यहाँनिर के छ कसो छ तपाईँहरूको लागि चाहिँ म हल्का फुल्का देखाउने प्रयास गर्छु। अनि यो चाहिँ नेटवर्क मार्केटिङ रहेछ। अनि यहाँनिर चाहिँ जे कुरा हरेक कुराहरू पाइन्छ, तर यहाँनिर एकदम सामान चाहिँ महँगो छ। महँगो भए पनि राम्रो चाहिँ छ, तर एकदमै धेरै महँगो छ। म चाहिँ एफोर्ड गर्न सक्दिनँ। म चाहिँ यहाँको टुथपेस्ट मात्रै चलाउँछु, टुथपेस्ट मात्रै चलाइदिन्छु भनौँ न सधैँभरि। अब दिदीहरूको इच्छा पनि त पुरा गरिदिनु पऱ्यो, उहाँहरूले भनेको अनुसारले चाहिँ मैले त्यो टुथपेस्ट चाहिँ सधैँभरि यहीँको चलाउँछु। मैले चाहिँ मेरो यहाँनिर बोन चेक गराइसकेँ। अनि यहाँनिर चाहिँ के के रहेछ भन्दाखेरि मेरो हाइट अनुसार वेट पनि ठिकै छ अरे। अनि 51 केजीदेखि 65सम्म हुनुपर्ने अरे, मेरो 63 रहेछ। अलिकति वेट चाहिँ अलिकति बेसी नै रहेछ। अनि त्यस पछाडि बिएमआई चाहिँ भनौँ न अब नर्मल चाहिँ 18देखि 22 हुनुपर्ने, मेरो 22 चाहिँ रहेछ। भनौँ न नर्मल छ अरे यो बिएमआई पनि एकदम नर्मल। अनि फ्याट पनि नर्मल छ, सबै कुरा नर्मल छ भनेर भनिरहेछ। अलिकति क्याल्सियम चाहिँ बढाउनु पर्ने रहेछ। अनि अब भनौँ न त्यसले भनौँ हाई प्रोटिनवाला खानेकुराहरू चाहिँ खा, त्यो कुराहरू खाइस् भने चाहिँ हेल्दी हुन्छ, यस्ता उता धेरै कुराहरू मलाई भने त्यहाँको डक्टरले भनौँ न। त्यही हो, हेल्दी चाहिँ रहनुपर्छ सबैजना, म मात्रै होइन सबैजना हेल्दी रह्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले यो हो भन्नु खोजेको चाहिँ त्यो हो, सबैजना हेल्दी रहनु होला अनि एक्सर्साइजहरू पनि गर्नुपर्ने हुन्छ भनेर त्यसले भन्यो। त्यो चाहिँ अलरेडी मैले गरिरहेको छु। अनि ओभरअल भनौँ न बोनहरू पनि एकदमै ठिकै छ भनेर भन्यो। Thank you. अब हामी अझै जान्छौँ उतापट्टि, अनि त्यहाँनिर चाहिँ गएर धेरै कुरा गर्नुपर्ने छ। अझै बजारमा काम धेरै बाँकी छ। अनि म उता जान्छु, अनि त्यहाँ गएर चाहिँ फेरि पनि बजारमा सामानहरू किन्नुपर्ने छ। आज त कुदेको कुदेकै हो फेरि। अनि घर गएर फेरि सामान फेरि पुऱ्याउनु पर्ने छ प्रोग्राम हुने ठाउँमा। त्यही हो, हामी त्यो अफिसमा चाहिँ हाम्रो कार्यक्रम सकेर म चाहिँ यता बजारतिर आइसकेँ। अनि यहाँ बजारमा चाहिँ फेरि यो चाहिँ फेरि हत्तु बजार जस्तै हो, हत्तु बजार चाहिँ नभनौँ, यो चाहिँ ठिकैको बजार हो। अनि यहाँनिर चाहिँ धेरै कुराहरू हेर्छौँ, अनि त्यस पछाडि फेरि हामी अगाडि बढ्छौँ भन्ने कुरा हो। निरन्तर बजारमा घुमिरहेको अवस्था हो। अनि बजार चाहिँ एकदम बाक्लो लागिरहेको छ। अनि अब यहाँबाट चाहिँ हामी फेरि अर्को ठाउँमा जम्प गर्छौँ, अनि फेरि यही ठाउँमा आउँछौँ। धेरै काम बाँकी छ अझै। त्यही हो कुरा भनेको चाहिँ। रुगामारी लागिरहेछ, नाक चाहिँ चिलाइरहेछ हल्का, अनि त्यही भएर यो चाहिँ बोकेर घरिघरि सुँगिरहेछु म। एकदम भिड भएको अवस्था छ बजारमा अहिले। यी देख्दै हुनुहुन्छ। आमामामा, मान्छे भनेको भिड भनेको चाहिँ यस्तो हुनुपर्छ है साथीहरू। बजार भनेको चाहिँ यस्तो चल्नुपर्छ है। यस्तो भिड भयो भने मात्रै बजार दामी हुन्छ, काम गर्नु पनि मजा आउँछ, छिटो छिटो हिँड्नु पनि मजा आउँछ। त्यही हो कुरा भनेको चाहिँ कि भिड यतिको चाहिँ हुनु पर्यो बजार। यस्तो देख्न सकिन्छ बजार चाहिँ, भिड चाहिँ यस्तो मजा हुन्छ, भिडमा हिँड्नुको पनि मजा छुट्टै छ। अनि यतिको चाहिँ हुनु पर्यो बजार। आमामा, कति धेरै मान्छे यार, मान्छे नै मान्छे छ त यार। आज रात परिसक्यो, तर अझै पनि म बाहिरै छु, अझै काम बाँकी नै छ। अझै घरमा गएर सामानहरू त्यहाँनिर प्रोग्राम भएको ठाउँमा पुऱ्याउनु बाँकी नै छ, अझै धेरै काम बाँकी नै छ। रात त परिसक्यो, त्यही पनि म अझै पनि बजारमै हिँडिरहेको अवस्था छ। आजको रात चाहिँ बाहिरै बित्छ जस्तो छ। अनि बाँकी काम अझै बाँकी नै छ, जुसहरू किन्नु बाँकी नै छ, सामानहरू पुऱ्याउनु बाँकी नै छ। त्यही पनि हामी लगातार लागिरहेका छौँ, लगातार लागिरहेको छु म चाहिँ। अनि त्यही हो कुरा भनेको चाहिँ अब अझै कामहरू बाँकी नै छ, यहाँबाट गएर घर जानुपर्ने हुन्छ। म आज धेरै थाकिसकेको अवस्था छ एकदमै धेरै। म चाहिँ घर आइसकेँ अनि अब फेरि लुगाहरू फेरेर अनि फेरि जुसहरू किनेर चाहिँ फेरि म पुऱ्याउनुको लागि जानुपर्ने हुन्छ। अनि त्यही हो, अहिले चाहिँ लगभग यहाँ 7:30 8 बजिसकेको छ, रात परिसकेको छ भनौँ न। मैसँग रहनु होला।
आजको दिन चाहिँ बल्ल बल्ल यसरी बित्यो। अनि यताउता कुद्दा बजारतिर जाँदा बिहान उठेर कुदेपछि अहिले मात्रै म यसरी बस्नु पाइरहेको छु। अनि खुसी लाग्छ यसरी तपाईँहरूलाई मैले गरेको कुराहरू देखाउनु पाउँदाखेरि। अझै धेरै एक दुईवटा कुराहरू बाँकी छ, हातमुख धुनुपर्ने छ, नुहाइधुवाइ गर्नुपर्ने छ, धेरै कुरा अझै बाँकी नै छ। आजलाई चाहिँ यति नै भन्दै अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि राम्रोसँगले रहनुहोला। Thank you for watching my video. Subscribe चाहिँ गरिदिनु नबिर्सिनु होला।